विश्वशक्ति राष्ट्रका रूपमा रहेको संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चालेका एकपछि अर्का कदमले विश्व समुदाय नै तरंगित छ। विशेष गरी उनले आर्थिक सहयोगमा लगाएको रोकको विषय थप चर्चामा छ। यसको प्रभाव नेपालमा पनि देखिएको छ। अमेरिकी सहयोगका दुई ठूला सहायता रोकिएपछि नेपालमा दर्जनौं परियोजनाको भविष्य अन्यलमा परेको छ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC USAID अमेरिकी सरकारले नेपाललाई दिने ठूलो सहायता रोकेपछि सञ्चालित योजनाहरूको भविष्य के हुने भन्ने बारे अन्यलता देखिएको हो। नेपालमा कस्तो अवस्थामा थियो एमसीसी? नेपालमा एमसीसीबाट खास गरी सडक तथा ऊर्जातर्फका योजनाहरू अघि बढाइरहेका थिए। नेपाल र एमसीसी बीच 2074 भदौ 29 गते सम्झौता भई एमसीसी परियोजना कार्यान्वयनको प्रक्रिया अघि बढाइएको थियो। सम्झौता अनुसार नेपालमा नुवाकोटको रातमाटेदेखि बुटवल हुँदै गोरखपुरसम्म 400 केभीए क्षमताको प्रसारण लाइन निर्माण अघि बढाइएको थियो। त्यस्तै विभिन्न 5वटा सडकको स्तरोन्नति समेत यो परियोजना अन्तर्गत भएको थियो। एमसीसीमा अहिलेको अवस्था के? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 जनवरी 2025 को कार्यकारी आदेशअनुसार एमसीसीबाट हुने भुक्तानी सहितका सबै गतिविधि 90 दिनका लागि स्थगित गरेसँगै एमसीसी परियोजनाहरू नेपालमा ठप्प। एमसीए नेपालले सञ्चालन गरिरहेका विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजनाहरूको भविष्य के हुने अन्यलमा। ट्रम्पका कदमले नेपाल प्रभावित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकी विदेश मन्त्रालय र युएसएआईडी मार्फत प्रवाह गरिने सबै विदेशी सहायता 90 दिनका लागि रोक्का गर्ने निर्णयको नेपालमा प्रत्यक्ष असर। यो नीतिगत परिवर्तनका कारण नेपालमा चलिरहेका विभिन्न विकास परियोजनाहरू प्रभावित। विशेष गरी नेपालका स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीति सम्बन्धी चार ठूला युएसएआईडी परियोजनाहरूमा प्रत्यक्ष असर। सरकार र युएसएआईडी बीच भएको सहकार्यमा आधारित यी परियोजनाहरू संघीय, प्रादेशिक र स्थानीय तहका विभिन्न निकायहरूसँग साझेदारी गरी कार्यान्वयन गरिँदै आएका थिए। युएसएआईडीबाट नेपालमा कुन क्षेत्रमा कति थियो सहयोग? युएसएआईडी स्वास्थ्य प्रत्यक्ष वित्तीय परियोजना जसको कुल बजेट 425 मिलियन। युएसएआईडी कृषि प्रत्यक्ष वित्तीय परियोजना जसका लागि 421 मिलियन बजेट। कृषि प्रत्यक्ष वित्तीय परियोजनाबाट 69,000 घर परिवारलाई खाद्य सुरक्षाको प्रत्याभूति गर्ने उद्देश्य। शिक्षा प्रत्यक्ष वित्तीय परियोजना अन्तर्गत 5 वर्षमा 450 मिलियन लगानी गरिने प्रतिबद्धता थियो, जसले विशेष गरी वञ्चित र सीमान्तकृत बालबालिकाहरूलाई गुणस्तरीय शिक्षामा पहुँच पुर्याउने लक्ष्य राखेको थियो। समावेशी नीति प्रत्यक्ष वित्तीय परियोजना नीति सुधार र सुशासन प्रवर्धनमा केन्द्रित थियो, जसले सरकारी नीति निर्माण प्रक्रियामा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको थियो। तर यी परियोजनाहरूको सहायता स्थगन भएपछि तिनको कार्यान्वयन अनिश्चित बनेको छ। स्रोतको चर्को चाप, वैदेशिक सहायता अपरिहार्य। नेपाललाई पछिल्लो समय स्रोतको चर्को चाप परिरहेको छ। खास गरी राजस्वले चालु खर्च समेत धान्न सक्ने अवस्था छैन, जसका कारण वैदेशिक सहायता लिनै पर्ने अवस्था छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।